गृहमन्त्री ओमप्रकाश अर्यालले नेपाल प्रहरीलाई पर्याप्त स्रोत साधन उपलब्ध भए आगामी प्रतिनिधि सभा सदस्यको निर्वाचन गराउने कार्य प्रभावित हुनेमा सरकार सतर्क रहेको बताउनु भएको छ। शुक्रबार 70औं प्रहरी दिवस 2082 को अवसरमा आयोजित कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले प्रहरीलाई साधन स्रोतयुक्त बनाउन गृह मन्त्रालयले गम्भीरताका साथ पहल गर्ने बताउनुभयो। नेपाल प्रहरी कानुन कार्यान्वयनमा अग्रपन्क्तिमा रहने र सरकारप्रतिको धारणा र प्रतिक्रियामा समेत निशानामा पर्ने संगठन रहेको गृहमन्त्री अर्यालको धारणा रहेको थियो। गत भदौ 23 र 24 गतेको विरोध प्रदर्शन र आन्दोलन यसैको प्रतिबिम्ब भएको जिकिर गर्नुभयो। जेनजी आन्दोलनको क्रममा प्रहरीका सांगठनिकदेखि व्यक्तिगत सामानहरू पनि लुटपाट र आगजनी भएको र स्रोत साधनको अभाव रहेको प्रहरी संगठनका साथै आम नागरिकमा समेत यसको प्रत्यक्ष प्रभाव परेको बताउनुभयो। उहाँले भन्नुभयो, समाजका हरेक घटनामा प्रहरीले नै फर्स्ट रेस्पोन्डरको रूपमा काम गर्ने र कानुन कार्यान्वयनमा प्रहरी नै अग्रपन्क्तिमा रहने कारणले प्रहरीको काम कारबाहीको सम्बन्धमा मात्र नभई सरकारप्रतिको धारणा र सोको प्रतिक्रियामा समेत प्रहरी निशानामा पर्ने गर्दछ। यही भाद्र 23 र 24 गतेको विरोध प्रदर्शन र आन्दोलन यसैको प्रतिबिम्ब हो, जसमा नेपाल प्रहरीका होनहार 3 जना प्रहरी कर्मचारीले जीवन उत्सर्ग गर्नुभएको छ। साथै प्रहरीका सांगठनिकदेखि व्यक्तिगत सामानहरू पनि लुटपाट र आगजनी भएका छन्। उहाँले अभाव झन त्यसमा पनि त्यस किसिमको क्षतिले नेपाल प्रहरीलाई मात्र होइन आम नागरिकको जीवनमा पनि प्रभाव पारेको छ। न्यून साधन स्रोतबाट कार्य सम्पादन गर्दै आइरहेको नेपाल प्रहरीलाई यस आन्दोलनले निकै ठूलो क्षति पुर्याएको बताउनुभयो।